सो अब म चाहिँ खाना टेस्ट गर्न जाँदैछु है, प्योर नेपाली खाना, कालो दाल, एकदम दामी भएको छ। Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। सो आज चाहिँ हामी चाहिँ ड्युटीबाट नि आइसक्यौँ अनि टक्क वालमार्ट गएर आउँदाखेरि 10 बजेर 41 मिनट पनि गइसक्यो। सो आज चाहिँ हामी खाना बनाउन लागिरहेछौँ। सो आज चाहिँ छ चिकन दाल भात बनाउन लागिरहेछौँ। सो अनि तपाईँहरूलाई आज चाहिँ नेपाली स्टाइलको चिकन रेसिपी पनि बनाएर देखाउनेछु। सो भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ टक्क म चाहिँ चिकन काटेर रेडी गर्छु है त। सो गाइज, अब म चाहिँ मासु काट्न लागिरहेको छु। मासु चाहिँ यति धेरै लिएर आएको छौँ। सो अनि यसलाई चाहिँ टक्क काट्न पनि हुन्छ। यो चाहिँ चिकन थाई छ। सो एकदमै मनपर्छ मलाई चाहिँ, त्यही भएर नि। अनि यहाँ छाला सहित चाहिँ यो छाला चाहिँ झिकेर फ्याँकेर टक्क म काटेर अनि पकाउने गरेको छु। हामीले चाहिँ यो छाला चाहिँ खाने गरेको छैन, किनकि यो पोलेको छ भने क्या भुत्लाहरू हुन्छ भनेर। सो हामी छाला चाहिँ झिकेर फ्याँकिदिन्छौँ अनि पकाएर खान्छौँ। सो गाइज, चिकन चाहिँ रेडी भइसक्यो है काटेर। सो 1 केजी त जति चिकन भएको छ। सबैलाई चाहिँ मस्त नेपाली स्टाइलमा फ्राई गर्नुपर्ने हुन्छ। सो भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई पनि नेपाली स्टाइलको चिकन पकाएर देखाउनेछौँ है त।
सो मेरो चाहिँ तेल तातिसकेको छ, म तेजपत्ता हाल्न गइरहेको छु। त्यसपछि ज्वानो, ल्वाङसुकमेल, म यो के भन्छ अरे यसलाई भन्ने आएन, यसलाई मेथी दाना अनि सुकेको खोर्सानी, यो चाहिँ तेलमा मस्त पुऱ्याउँछु।
मेथी।
अनि साथमै म चाहिँ यो चिकनलाई पनि हालिदिइहाल्छु। आज चाहिँ म नेपाली स्टाइलको चिकन बनाउन गइरहेको छु, एकदम सादा सिम्पल। हेरौँ कस्तो बन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मासु चाहिँ अलिक फटिसकेको छ, अब चाहिँ म प्याज हाल्छु। यस्तो घ्यार आवाज सुन्नुभएको होला, त्यो चाहिँ यो फ्यानको हो, यो खाना पकाउँदा खारा हुन्छ भनेर हामीले फ्यान अन गरेको छौँ। यसलाई चाहिँ यत्तिकै भुटिन दिन्छु अनि बल्ल चिकनमा मस्त मोल्छु। अहिले चाहिँ यत्तिकै पाक्न दिने। अब चाहिँ म यो प्याजलाई सबैतिर हुने गरी यसरी फ्राई हुन दिन्छु, ताकि मासु पनि मजाले फ्राई होस् अनि प्याज पनि मजाले फ्राई होस् भनेर। म चाहिँ अब यसमा एड गर्न जाँदैछु स्वाद अनुसार नुन, साइडमा चाहिँ हाम्रो दाल पाक्दैछ, सो दालको सिटी लाग्दैछ। अनि बेसार, नुन चाहिँ स्वाद अनुसार हाल्नु होला है, तपाईँहरू कति चर्को कति कम खानुहुन्छ त्यही अनुसारले हाल्नु होला। ओ गड। अब चाहिँ म पिसेर राखेको अदुवा लसुनको पेस्ट एड गर्न जाँदैछु। यसलाई चाहिँ मजाले चलाउने एकछिन साइडमै तेलमा। अब चाहिँ म पिसेर राखेको गरम मसला एड गर्न गइरहेको छु। त्यसपछि अलिकति धुलो खुर्सानी, एक चम्चा जिरा पाउडरको धुलो, आधी चम्चा धनियाँ पाउडरको धुलो, एक चम्चा सेन्चुरी मिट मसला हाल्न लगाइरहेको छौँ हामी चाहिँ। यसले चाहिँ मासुमा एकदम मिठो फ्लेभर ल्याउँछ। अब मजाले चलाइदिने। मेरो चाहिँ अलिअलि भाँडामा लाग्यो, यो भर्खरै काटेको मासु भएर ठिकै छ, केही छैन। हेर्दा चाहिँ मासु एकदम राम्रो देखेको छ। अब चाहिँ एकछिन म मसलालाई पाक्न दिन्छु अनि त्यसपछि टमाटर एड गर्छु। चिकनलाई यसरी साइडमा लगाएर बिचमा चाहिँ टमाटर हाल्न लागेँ। टमाटर चाहिँ मैले दुईटा काटेको छु। सो म चाहिँ टमाटर हालेर एकछिन छोपिदिन्छु, किनकि यो अलिक बाक्लो बोक्रा भएको छ। सो त्यसलाई गल्नको लागि एकछिन छोपेर राखिदिन्छु। यतिको भइसकेको रहेछ टमाटर चाहिँ। अब चाहिँ म हरियो खोर्सानी एड गर्न गइरहेको छु। अब चाहिँ एकछिन यसलाई मजाले फ्राई गरेर पकाउनु पर्ने हुन्छ। यतिको मस्त फ्राई भइसकेको छ। सेट झऱ्यो। यसमा चाहिँ म अलिकति पानी लगाएर मसलाहरू पाक्नलाई छोडिदिन्छु एकछिन छोपेर। पानी चाहिँ एकदम कम लगाएको छु मैले, ताकि मसला टमाटरहरू सबै पाकेर यो मासुभित्रसम्म पसोस् भनेर। अब चाहिँ एकछिन म छोपिदिन्छु मजाले पाक्नको लागि। चिकन चाहिँ एकदम मजाले पाकेको छ, यस्तो दामी मिठो हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। चिकन चाहिँ रेडी भइसक्यो। यसमा चाहिँ अब टक्क मजाले धनियाँ छरेर अब खानालाई रेडी।
सो हाम्रो नेपाली खाना चाहिँ रेडी भइसक्यो। यहाँनिर छ टमाटर धनियाँको अचार, कुखुराको मासु, कालो दाल, सो स्पेसल, अनि यहाँनिर छ लस्सी। सो अब चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ कस्तो भएछ है त। सो अब म चाहिँ खाना टेस्ट गर्न जाँदैछु है, प्योर नेपाली खाना, कालो दाल।
एकदम दामी भएको छ। सो कालो दाल, कुखुराको मासु, टमाटर धनियाँको अचार अनि यहाँनिर छ काँक्रो। सो एकदम दामी भएको छ। यो रेसिपी चाहिँ स्वस्तिकाले बनाएको हो। एकदम मिठो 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 दामी छ। सो अब चाहिँ टक्क लगाएर खानासाना खाएर सुत्नु पनि हुन्छ नि, भोलि छुट्टी छ। सो भोलि चाहिँ हाम्रो नयाँ कन्टेन्ट लिएर आउने विचार छ, let's see के हुन्छ भन्दै आजलाई चाहिँ भिडियो यहाँ एन्ड गर्छु। कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गरिदिनु होला। अनि फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर जानुहोला भन्दै thanks for watching, see you on a next vlog, bye bye.